अबदेखि नेपालले इरानी नागरिकलाई अन अराइभल भिजा नदिने। श्रम संस्कृति पार्टीले छान्यो समानुपातिक सांसद। राष्ट्रपाको सचिवालय बैठक भोलिका लागि सर्यो। गगनलाई राजीनामा नदिन 30 बढी नेताको सुझाव।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। नेपालले इरानी नागरिकलाई अन अराइभल भिजा नदिने भएको छ। अध्यागमन विभागका प्रवक्ता टीकाराम ढकालका अनुसार इरानी नागरिकलाई नेपाल सरकारले अन अराइभल भिजा उपलब्ध नगराउने भएको हो। सरकारी र कूटनैतिक राहदानी बाहेकका नागरिकले अबदेखि विदेश स्थित नेपाली दूतावासबाट भिजा लिए मात्रै नेपाल प्रवेश गर्न मिल्ने भएको हो। यसैगरी शरणार्थी स्ट्याटसका ट्राभल डकुमेन्ट भएका व्यक्तिले पनि नेपाल प्रवेश गर्दा विदेशी स्थित नेपाली दूतावासबाट भिजा लिएर मात्र नेपाल प्रवेश गर्न पाउने व्यवस्था छ। श्रम संस्कृति पार्टीले समानुपातिक सांसदको नाम टुङ्गाएको छ। फागुन 21मा सम्पन्न प्रतिनिधि सभाको निर्वाचनबाट श्रम संस्कृति पार्टीले समानुपातिकतर्फ 4 जना सांसद पाउने गरी मत पाएको छ। सो पार्टीले समानुपातिकतर्फ 3,85,902 मत पाएको छ। सो मतका आधारमा सो पार्टीले 4 जना समानुपातिक तर्फका सांसद पठाउन पाउनेछ। 4 जना सांसद पठाउने भएपछि हर्क साम्पाङ नेतृत्वको पार्टी आन्तरिक विवादमा फसेको थियो। विवादका बीचमा समानुपातिक सांसदहरूको टुङ्गो लागेको श्रम संस्कृति पार्टीका केन्द्रीय कोषाध्यक्ष समिता राईले जानकारी दिइन्। उनका अनुसार सो पार्टीले आदिवासी महिलाबाट हेटौडाकी मन्दिरा मोक्तान, खस अर्य महिलाबाट अम्बिका सङ्ग्रौला, दलित कोटाबाट सुर्खेतकी राधिका रम्तेल र आदिवासी जनजातिबाट पूर्व गोर्खा लाउरे पूर्ण लिम्बूलाई समानुपातिक सांसदका लागि सिफारिस गर्ने गरी टुङ्गो लागेको छ। यसअघि फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनपछि समानुपातिक तर्फबाट कसलाई प्रतिनिधि सभामा पठाउने भन्ने विषयमा पार्टीभित्र तीव्र मतभेद देखिएको थियो। सो विवादका कारण खस आर्य अन्तर्गत पहिलो नम्बरमा रहेका जीवन विष्टले समानुपातिक सूचीबाट नाम फिर्ता लिएको बताएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले सचिवालयको बैठक आइतबार बस्ने भएको छ। आज बस्ने भनिएको बैठक भोलि बिहान आइतबारका लागि तय भएको हो। बैठक बिहान 10 बजे पार्टी कार्यालय वनस्थलीमा बस्ने राष्ट्रपा निकट स्रोतले जनाएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को समानुपातिक उम्मेद्वार सिफारिस लगायत विषयलाई बैठकको कार्यसूचीमा राखिएको छ। साथै वरिष्ठ नेता बालेन शाहलाई संसदीय दलको नेता बनाउन आवश्यक कदमबारे पनि बैठकमा छलफल हुने बताइएको छ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापालाई 30 बढी नेताहरूले पदबाट राजीनामा नदिन आग्रह गरेका छन्। महामन्त्री प्रकाश रसाइली स्नेहीको नेतृत्वमा गएका नेताहरूले शनिबार सभापति थापालाई पदबाट राजीनामा नदिन आग्रह गरेका हुन्। आफूहरूले थापालाई मुलुक, संविधान र पार्टीमाथि चुनौती देखिएका कारण राजीनामा नदिन आग्रह गरेको रसाइलीले जानकारी दिए। यस्तो बेलामा पार्टीलाई पनि निकास दिन र 15औं महाधिवेशन गर्न तपाईको नेतृत्व जरुरी छ, राजीनामा नदिनुहोस् भन्यो। उनले भने निर्वाचनमा हार जित स्वाभाविक भएको र मतदाताले झुक्किएर मत र मन परिवर्तन गर्नुलाई अन्यथा लिन नहुने उनीहरूको भनाइ छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।